कक्षा १२ को नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटि भएको भन्दै विद्यार्थीहरूले दिनौं प्रदर्शन गरिरहेका छन्। यसै क्रममा सो घटनाको छानबिनको माग गर्दै अनरेसब्युले भक्तपुर स्थित राष्ट्रिय परीक्षा बोर्ड अगाडि शुक्रबार प्रदर्शन गरेको छ। कक्षा १२ को नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटिका साथै पुनर्मूल्याङ्कन तथा रिटोटलिङको प्रभावकारी व्यवस्था नभएको भन्दै अनरेसब्युले शुक्रबार भक्तपुरमा प्रदर्शन गरेको छ। प्रदर्शनकारीहरूले विभिन्न नारा लेखिएका प्ले कार्ड प्रदर्शन गरेका थिए। अनरेसब्युका महासचिव अञ्जना शिवाकोटीले शिक्षा क्षेत्रको सुधारको माग गर्दै परीक्षा बोर्डमा प्रदर्शन गरिएको बताउनुभयो।
ती विद्यार्थीहरूको पक्षमा यो शिक्षा क्षेत्रलाई सुधार गर्नको निम्ति हामी सरकारसमक्ष माग गर्दछौँ र सरकारलाई हामी सहयोग गर्न पनि तयार छौँ। आज विश्वविद्यालयमा पदाधिकारीहरू रिक्त रहेका छन्। विश्वविद्यालयहरूलाई चाहिँ आफ्नो पन्जामा राख्ने, आफ्नो नियन्त्रणमा राख्ने हामीले भनेका छौँ। बोर्ड अफ ट्रस्टीको माध्यमबाट चाहिँ विश्वविद्यालयहरूलाई पदाधिकारीहरू छनौट गरियोस्, विश्वविद्यालयहरू सुधार गरियोस्, परीक्षाको चाहिँ तौर तरिकाहरूले बदलियोस्, समयमै नतिजा सार्वजनिक गरियोस्, समयमा परीक्षा होस् र सेमेस्टर वाइज जुन प्रणाली छ त्यसलाई पनि समयमै चाहिँ राम्रो ढङ्गबाट अगाडि बढाओस्, एउटा क्यालेन्डरको वेबाट अगाडि जाओस् भन्ने कुराको हामी यो सरकारलाई सहयोग गर्न चाहन्छौँ।
कक्षा १२ को नतिजा प्रकाशनमा भएको त्रुटिका कारण विद्यार्थीहरूको भविष्यमाथि खेलवाड भएकाले गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराइएको अनरेसब्युले जनाएको छ। साथै विद्यार्थीहरूले चाँडो नतिजा सार्वजनिक गर्ने नाममा त्रुटि गर्ने कर्मचारीलाई कारवाही गर्न माग समेत गरेका छन्।